यसपाला पार्लियामेन्टमा युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। नराम्रो मान्छेको दास र हनुमान भएर यहाँबाट विस्थापित भएर विदेश जानभन्दा राम्रो मान्छेलाई चाहिँ नि तपाईँले राजनीतिक नेतृत्वमा ल्याएर सबैतिरबाट यसरी पेलिँदै आइसकेको छ कि सरकार यो बाटोमा नहिँडिकन अब सुखै छैन। हाम्रो भनेको सरकारको हो, सरकारको भनेको राजनीतिकर्मीको हो कि मुलुकलाई अब यसरी त यो बन्दैन भन्ने कुराहरू भन्दा भन्दै अब त योलाई आत्मसात नगरिकन सुखै छैन कि यो दोष ठ्याक्कै राजनीतिक अस्थिरतासँग जोडिन्छ कि। मैले किनभने डिओआइटीको सन्दर्भमा चाहिँ मेरो यो दोस्रो भिजिट हो, म लगत्तै पनि आएको थिएँ, त्यसपछि अहिले आएँ। अनि डिओआइटीले गरिरहेको कामको सन्दर्भमा सुरुमा मलाई पनि कस्तो प्रेसर भयो भने 7 दिन कि 9 दिनको दिन हामीले सबैको प्रेजेन्टेसन लिइसक्यौँ। दिनमा 3वटा समेत लिनु परेको थियो कि मैले। अब त्यो भर्खर आएको मान्छे कति चाहिँ इम्पोज भयो होला दिमागमाथि पनि होइन। तर अब पछि बुझ्दै जाँदाखेरि चाहिँ म ठ्याक्कै अब यो विभागसँग हेऱ्यो भने विभागमा जान हानाथाप हुने। म आएपछि नि तपाईँलाई बाहेक त मैले अरूलाई विभागमा पठाएँ, तपाईँलाई बाहेक चाहिँ तपाईँ पहिल्यै आइसक्नु भएको थियो, पठाएँ। विभागमा जाने भने पछाडि चाहिँ हुन्छ मात्रै भन्ने, हुन्छ मात्रै भन्ने, अब आफ्ना दायित्व यसो चाहिँ नि पुरा गर्ने, 4-5 बज्छ घर फर्किने, भोलिपल्ट फेरि अफिस जाने। यो मिथ अफ सिसिफस भनेर तपाईँहरूले एउटा पढ्नु भएको छ कि छैन? त्यस्तै त्यस्तै के त्यस्तै त्यस्तै अनि गयो आयो, आफूलाई दिएको जिम्मा गर्ने, काम गर्ने, त्यो राम्रोसँग गर्ने भन्ने, त्यसको आउटपुट आउटकम के निस्किन्छ म धेरै जिम्मेवार छैन, मलाई पठाएको छ गर्छु। अलमोस्ट कस्तो भने ठ्याक्कै जागिर खान जान्छु भन्ने जस्तो मात्रै अवस्था भयो। म काम गर्ने, च्यालेन्ज लिने, आउटपुट निकाल्ने, आउटकमहरू निकाल्ने र देखाउने भन्ने अवस्था रहेन। त्यसको दोष चाहिँ तपाईँहरू कोही पनि होइन, त्यसको दोष तपाईँहरू कोही पनि होइन। र अब तपाईँहरूले मलाई भन्ने अनुमति दिनुहुन्छ भने यो दोष ठ्याक्कै राजनीतिक अस्थिरतासँग जोडिन्छ कि जोडिन्छ। त्यो यो एक त तपाईँको मन्त्रालय आएर बुझ्ने त्यो लायकको मन्त्री नै छैन। अब कम्प्युटर इन्जिनियरहरू चलाउने, इन्फर्मेसन टेक्नोलोजीलाई लिड गर्ने मिनिस्टर नै केही न कामको चाहिँ नि। अब त्यो बुझ्दै नबुझेको मान्छेहरू आयो भने तपाईँहरू कसरी चल्नुहुन्छ, कसरी चल्नुहुन्छ? यसको इम्पोर्टेन्स थाहा हुनु पर्यो नि। ल बुझ्दै नबुझेको मन्त्री आयो भने पनि ऊ 5 वर्ष बस्दै पो एउटा मिसन लिएर अगाडि बस्न सकिन्छ। अब म 6 महिनालाई आएँ, अब हिँड्ने बेला भयो, यो सबै त बुझेको छु नि मैले, अहिले त बुझेँ। तर अर्को 4.5 वर्ष चाहिँ अगाडि बढाउने भनेको भए त कहाँबाट कहाँ पुगिन्थ्यो कि। त्यसैले पोलिटिकल अनस्टेबिलिटीसँग जोडियो। तर यति भन्दा भन्दै तपाईँहरूलाई म भनौँ है, मभन्दा बढी तपाईँहरू त मोर स्पेसिफिक जान्ने हुनुहुन्छ। अब डिजिटल चाहिँ नि हामीले नेपाल बनाउने हो र हाम्रा जुन 6-7वटा कुरा इकोनोमीसँग, टुरिज्मसँग, इन्फ्रास्ट्रक्चरसँग, हेल्थसँग, एजुकेसनसँग चाहिँ अब इन्फर्मेसन टेक्नोलोजीलाई जोडेर लाने कुराहरू र समग्र नेपालको चाहिँ नि विकास, समृद्धिमा पनि अझ सुशासन, गभर्नेन्सको कुरा र चाहिँ नि एफिसियन्सीको कुरा चाहिँ नि यो सबै यहाँसँग जोडिन्छ, यो डिओआइटीले गर्ने कामसँग जोडिन्छ। भनेपछि अब यसरी त यो बन्दैन भन्ने कुराहरू भन्दा भन्दै अब त योलाई आत्मसात नगरिकन सुखै छैन कि। चाहेर होस् नचाहेर होस्, गरेर होस् नगरेर होस्, प्राइभेट सेक्टरले पेल्दै ल्याइरहेको छ। इन्टरनेसनल्ली ग्लोबल्ली हामी निचोरिँदै आइसकेका छौँ। त्यसैले तपाईँहरूको त अब तपाईँहरू त फ्रस्ट्रेट हुनै जरुरी छैन। किन जरुरी छैन? सबैतिरबाट यसरी पेलिँदै आइसकेको छ कि सरकार यो बाटोमा नहिँडिकन अब सुखै छैन, सुखै छैन। किनभने हामीले चाहिँ यो बाटोमा हिँड्नै पर्छ। त्यसैले म अहिले के देख्दैछु भनेदेखि मलाई अघि चाहिँ तपाईँले भनिराख्दा खुमलटारमा अनि यता कता पनि यो चोबारतिर पनि भने के अरे होइन, यो हाम्रो IT पार्कसँग रिलेटेड, आइटीसँग रिलेटेड के के यो बबरमहल एरिया 3 ठाउँका जग्गा के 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 भन्ने के थियो,
त्यो यस्तो हजुर,
त्यो चाहिँ के अर्कै हो?
IT park, knowledge park बनाउने भनेर रेडियोको, यो खुमलटारको रेडियोको जग्गा उहाँहरूलाई दिने भनेको।
यो खुमलटारको। अनि बबरमहलको चाहिँ के हो?
बबर मल भनेको, बबर मलको चाहिँ खाद्यको जग्गा होला हजुर, त्यो हामीलाई थाहा
मलाई हाम्रो सुशील गेवाली आउनु भएको थियो एकचोटि होइन, अनि चोभारको पनि कुरा गर्नुभएको थियो भने जे होस्, मैले भन्न खोजेँ अहिले एउटा कल्पना तपाईँ हामी गरौँ न, एउटा कल्पना गरौँ कि जस्तो यस्तो IT park बनोस्, टक्क तपाईँको चाहिँ नि तपाईँको हातमा मोबाइल छ, आइप्याड छ, ल्यापटप छ, के छ, तपाईँ त्यो ठाउँभित्र गेटबाट भित्र छिर्दादेखि के तपाईँलाई त्यो प्रिमाइसिस यस्तो लागोस् कि ओहो म त यस्तो ठाउँमा आएँ। तपाईँले जाने अफिस, तपाईँले जाने ढोका, तपाईँले बस्ने कोठा, तपाईँले गर्ने कामको होइन वर्क स्पेसहरू, प्रिमाइसिसहरू, तपाईँले गर्ने कुरा, तपाईँले गर्ने चाहिँ नि टेक्नोलोजिकल इनोभेसनका कुराहरू हेर्दैखेरि चाहिँ त्यो साँच्चीकै त्यो आइटीको यस्तो हब कि तपाईँको चाहिँ ठाउँ कि जहाँ तपाईँलाई काम गर्दाखेरि म अरू मानिसहरू, अरू काम गर्ने अरू कर्मचारी अथवा अरू इम्प्लोइ भन्दा चाहिँ म साँच्चीकै फरक हुँ भन्ने अनुभूति होस् क्या। तब न दिमागले काम गर्छ कि इनोभेसनको कुराहरू तब आउँछ। अब यो बिल्डिङमा आउँदादेखि अनुभूति हुन्छ कि तपाईँलाई सबभन्दा पहिला यहाँबाट छिर्दादेखि नै म कहाँ छु भन्ने कुरा हुन्छ क्या तपाईँलाई। त्यो इन्भाइरोमेन्ट भन्ने कुरा त किनभने क्रिएसन भन्ने कुरा त्यो तल ढोकाबाट छिर्दादेखि म कतै यो चाहिँ IT डिपार्टमेन्टमा छु भन्ने लाग्छ, लाग्दैन। त्यसकारणले यहाँ तपाईँहरूको गल्ती होइन।